केन्द्रीय स्वर्ण जयन्ती समारोह 26-27 को दिन यस ठाउँमा आयोजन गर्नु गइरहेछ। यस विषय लिएर हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु र हजुरहरू जम्मैलाई यस च्यानल मार्फत म यही भन्न चाहन्छु, जुन अखिल असम गोर्खा छात्र सङ्घको जुन एउटा आसाममा बसोबास गर्ने 30 लाख गोर्खा जनमानसको जुन एउटा मुटुको धड्कन सङ्गठन अखिल असम गोर्खा छात्र सङ्घको जुन 50वां सालको स्वर्ण जयन्तीको शुभारम्भ यस डिब्रुगढ जिल्लाको दुलियाजान आञ्चलिकको बिहुतलीको भेटबाट नै सुरुवात हुन गइरहेको छ र यस भव्य समारोहमा जुन आउँदो 26-27 डिसेम्बरको जुन यो भव्य समारोहमा असमको जम्मै जनमानसलाई यस समारोहमा आएर सहभागी भएर हाम्रो जुन गोर्खा जातिको जुन मान छ त्यो मानलाई झन् उच्च पार्नको लागि सबैलाई आएर उपस्थित हुन, साथै असममा बसोबास गर्ने जम्मै जनगोष्ठी भाषाभाषी कला संस्कृतिको जम्मै जनमानसलाई पनि आएर हाम्रो संस्कृति कुन तरिकाको हुँदो रहेछ हामी यस उपभोग गर्नको लागि म यस च्यानल मार्फत नै म आह्वान गर्न चाहन्छु। र साथै हाम्रो जुन गोर्खा जनमानस हुनुहुन्छ, गोर्खा जनमानस जम्मैलाई आएर हाम्रो यो जुन 26-27 तारिकको जुन यो स्वर्ण जयन्तीको शुभारम्भलाई हजुरहरूले सफल पार्नलाई एकदम म तन मन धनले हजुरहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने म यस च्यानल मार्फत नै हजुरहरूलाई अनुग्रह गर्न चाहन्छु।
रेडी।
र हाम्रो जुन यो दुई दिने कार्यसूचीको जुन 27 तारिकको जुन बारेरहने सांस्कृतिक शोभायात्रा छ, यस शोभायात्रा हाम्रो यस दुलियाजानबाट नै सुरु हुनेछ र यस शोभायात्रामा हाम्रो असममा बसोबास गर्ने विभिन्न भाषाभाषी कला संस्कृति जाति जनगोष्ठीको जम्मै यसमा नेतृत्वहरू पनि आउनुहुनेछ र उहाँहरूको पनि सांस्कृतिक टोलीहरू आएर यस शोभायात्रामा सहभागी हुनेछन् र प्राय तपाईँको 1 लाख जनमानसको यो शोभायात्रा हुनेछ र हजुरहरू जम्मै आएर यस शोभायात्रामा सहभागी होइदिनु होला। साथै हाम्रो जुन 27 तारिकको जुन हाम्रो कार्यसूची छ, 27 तारिकमा हाम्रो मुख्य अतिथि हिसाबले असमको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यू पनि आएर उपस्थित हुनुहुनेछ र यस हाम्रो माननीय मुख्यमन्त्री उपस्थित हुनुहुने बेलामा हाम्रो जनमानसहरू आएर यसमा उपस्थित भइदिनु अत्यन्तै जरुरी छ। र हाम्रो 27 तारिकको कार्यसूचीमा विभिन्न जाति जनगोष्ठीको नेतृत्ववृन्द, हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको र साथै हाम्रो विभिन्न बुद्धिजीवीगणहरू, हाम्रो ठुल्ठुला विषयवस्तुहरू आएर यहाँ उपस्थित हुनुहुनेछ र हजुरहरू जम्मैलाई म यस च्यानल मार्फत नै आएर यस उपस्थित भइदिएर यस कार्यसूचीलाई सफल तुल्याउनलाई हजुरहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने म अनुग्रह गर्न चाहन्छु। र हाम्रो 27 तारिकको जुन सांस्कृतिक सन्ध्या छ, यसमा हाम्रो असमका विभिन्न जनप्रिय गायक गायिकाहरू पनि आउनुहुनेछ र हजुरहरूले उहाँहरूको स्वरको मधुर स्वरको हजुरहरूले गानहरू उपभोग गर्न सक्नुहुनेछ। र 26 तारिकको पनि हाम्रो यस भेटका डिब्रुगढ डिस्ट्रिक्टको लोकल सिङ्गरहरूको पनि हजुरहरूले गानाहरू उपभोग गर्न सक्नुहुनेछ र हजुरहरूले सांस्कृतिक सन्ध्यामा नै सम्पूर्ण सहभागिता पुर्याउनुहुन्छ भन्ने म आशा गर्दछु।
अन्तिममा हाम्रो यस च्यानल हेरिरहने दर्शकहरूलाई के बताउन चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु यस गोर्खा टुडे 24 हेरिराख्ने जम्मै जनमानसहरूलाई आजको यस जुन सिचुएसन छ, यस सिचुएसनमा हाम्रो गोर्खा जनमानसले विभिन्न समस्याहरूले हामी जर्जर भएको एउटा जाति हौँ र एउटा हामी बहुसङ्ख्यक, एउटा हामी लगभग 30 लाख जनसङ्ख्या भएको यो गोर्खा जनगोष्ठीले आएर हामीले हाम्रो कार्यसूचीहरूमा यदि हामीले सहभागिता भएनौँ भने भोलि आउने दिनमा हाम्रो जुन असुविधाहरू छ, जुन हाम्रो समस्याहरू छ, यी समस्याहरूलाई हामी समाधान गर्न धेरै नै अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि माननीय मुख्यमन्त्रीजी पनि आएर उपस्थित हुने यस कार्यसूचीमा हजुरहरू आएर सहभागी हुन अत्यन्तै जरुरी छ र प्राय यसमा 1.5बाट 2 लाख जनमानस भेला हुने पुरै यो सम्भावना छ यस कार्यसूचीमा। र असमको सदियाबाट धुबुरीसम्म जम्मै जनमानसहरू आएर यसमा उपस्थित हुनुहुनेछ र हजुरहरू पनि जम्मै आएर यस कार्यसूचीमा सहभागिता भइदिनको लागि म अनुरोध गर्दछु।